GTA Chairman's Football Gold Cup 2018 का लागि चेयरम्यान विनय तामाङद्वारा फिक्चर जारी। गोर्खा जनमुक्ति नारी मोर्चा 34 नम्बर समष्टिका विभिन्न शाखा प्रशाखाका प्रतिनिधिहरूलाई लिएर परामर्श सभा सम्पन्न। कालेबुङ नगरपालिका जिल्ला औ ट्राफिक पुलिस अनि जनमुक्ति चालक महासङ्घद्वारा जनजागरण जगाउँदै सफाई कार्यक्रम सम्पन्न। खरसाङ महकुमाका 3वटा सिटोङ ग्राम पञ्चायतहरूलाई मिलाएर अलग खण्ड बनाइनुपर्ने माग लिएर कालीझोडामा न्यू सिटोङ ब्लक डिमान्ड कमिटीको सभा सम्पन्न। सिलगढी विधान मार्केटमा अग्निकाण्ड हुँदा 4वटा दोकान जलेर स्वाहा। डुवर्सको नगरकट्टामा 18 फिट लामो किङ कोब्रा उद्धार भएपछि इलाकामा सनसनी, साँप वन विभागलाई हस्तान्तरण। जीटीएद्वारा प्रथमपल्ट पहाडमा सम्पन्न हुन गइरहेको GTA Chairman's Football Gold Cup 2018 का लागि फिक्चर जारी भएको छ। आइतबार सिलगढीको एउटा होटलमा चेयरम्यान विनय तामाङको उपस्थितिमा उक्त फिक्चर जारी गरिएको छ। उक्त गोल्ड कप आगामी 9 डिसेम्बरदेखि सुरु हुनेछ भने 23 डिसेम्बरका दिन यसको फाइनल खेल कालेबुङको मेला ग्राउन्डमा सम्पन्न हुनेछ। फिक्चर जारी गरिएपछि चेयरम्यान तामाङले मिडियालाई यसरी जानकारी दिएका छन्।
पहाड़ में इस स्केल का कोई बड़ा टूर्नामेंट आप ऑर्गेनाइज करने जा रहे हैं जीटीए, जिसके नाम दिया जीटीए गोल्ड कप टूर्नामेंट। तो इस टूर्नामेंट पे आज की जो रोशन आपने बुलाया, ये टूर्नामेंट से आगामी पहाड़ में क्या सोचते हैं?
देखिए, ऐसा है कि after 33 years last Brigade of Gorkha tournament हुआ था 1985 में। उसके बाद में वहाँ का पॉलिटिकल सिचुएशन ख़राब हो गया, तो एक गैप था। गए हम लोग ने ट्राई किया था लेकिन वो नहीं हो सका। लेकिन इस बार we are reviving that charm of the Gold Cup in Darjeeling Hill. Darjeeling football, the people of Darjeeling Hill, they are very much fond of this football and the music. So हम लोग वहाँ पे अभी पीस एंड स्टेबिलिटी भी है। हम लोग चाहते हैं कि ये बड़ा टूर्नामेंट हो and at the same time we are very much thankful to IFA कि IFA ने दार्जिलिङ जीटीए स्पोर्ट्स काउंसिल को एफिलिएशन दिया है। तो नेक्स्ट ईयर से कैलेंडर ईयर में जाएगा, ये बड़ा इवेंट होके जाएगा। और इस ईयर हम लोग को ये विंटर में करना पड़ा, but next year it may be in between end of August to first week of October.
आज का जो कार्यक्रम आपने सिलीगुड़ी रखा, जो पहाड़ के लेके आप जीटीए क्षेत्र में जो फुटबॉल को अपने रोशनी चलाने के लिए, हाईलाइट्स लेने के लिए, पहाड़ को जो स्पोर्ट्स को उद्दीपना देने के लिए पहाड़ में इस प्रोग्राम क्यों नहीं किया, सिलीगुड़ी में क्यों किया?
ऐसा है, इनॉग्रल मैच हम लोग सालुगड़ा में कर रहे हैं और ये सिर्फ पहाड़ के लिए नहीं बल्कि नॉर्थ बंगाल के लिए भी है, तो इसलिए डिफरेंट वेन्यूज हमने रखा है। तो देखिए, आपने जो क्वेश्चन किया है सर पहाड़ के, मैंने बता दिया कि this football and this event and this Gold Cup is not only for the hills but for the entire North Bengal.
अरे ये भी नहीं, लोगों नीचे करो।
देखिए, उसका जो अभी पिक्चर हम लोग ने ड्रॉ किया है, अनवील किया है picture, as per their schedule they will come.
कोई टिकट का तो कोई इसको मैच देखने के लिए तो टिकट मिलेगा
एंट्री फी बोल
ना, इस बार हम लोग जो भी टिकटिंग सिस्टम नहीं दिया है, नेक्स्ट ईयर हम लोग सोचेंगे इस बार।
और प्राइज मनी क्या है? Prize money?
No, prize money ऐसा है कि विनर्स 3 लाख।
नमस्कार, गोर्खा च्यानलको समाचार बुलेटिन समाचार टाइम्समा तपाईहरुलाई स्वागत छ। खरसाङ महकुमा अन्तर्गत रहेको सिटोङ 1, 2 अनि 3 ग्राम पञ्चायत इलाकाहरूलाई मिलाएर छुट्टै खण्ड निर्माण गरिनुपर्ने माग चलिरहेको छ। यसै क्रममा शनिबार कालीझोडामा स्थानीय प्राथमिक पाठशालामा भवनमा न्यू सोटङ ब्लक डिमान्ड कमिटिको एक सभा सम्पन्न भएको छ।
कमिटीले आफ्नो मागलाई लिएर विभिन्न ठाउँहरूमा धारावाहिक सभाहरू गर्दै आइरहेको छ भने यसैलाई निरन्तरता दिँदै शनिबार कालीझोडामा उक्त सभा सम्पन्न भएको थियो। लाटपञ्चर निवासी कुमार भाइ पौड्यालको सभा अध्यक्षतामा सम्पन्न सभामा कमिटीका विभिन्न क्षेत्रका प्रतिनिधिहरू क्रमैले कालीझोडाबाट दावा शेर्पा, बलवीर तामाङ, रोहित शर्मा, कर्मेटबाट वासुदेव कोइराला, एनके गिरी, गोपाल छेत्री आदि प्रमुख रूपले उपस्थित रहेका थिए। सभामा सिटोङ एउटा बृहत क्षेत्र हो र यसलाई छुट्टै खण्ड बनाइए यहाँका क्षेत्रवासीलाई धेरै लाभ हुने कुरामाथि चर्चा भएको दावा शेर्पाले जानकारी गराएका छन्। सभाका अवधि कमिटीको पुरानो कमिटीलाई विघटन गरी नयाँ कमिटी पनि गठन गरेको छ, जसमा नयाँ कमिटीको अध्यक्षको पदमा कुमार भाइ पौड्याललाई चयन गरेको छ भने सचिवको पदमा कञ्चन थापालाई चयन गरेको पनि दावा शेर्पाले थप जानकारी दिएका छन्।
सिटोङ ग्राम पञ्चायत 1, 2, 3 मा सबैभन्दा ठुलो चाहिँ सिटोङ 3 भएकोले गर्दा अनि सिटोङ 3 मा चाहिँ हाम्रो सालगोडाको छेउ सेभोक 10 माइलदेखिको यो भेगको मान्छेहरू सबै रेजिस्टर मर्दाखेरिको रेजिस्टर गर्दाखेरि पनि, जन्मदाताको इन्ट्री गर्दाखेरि पनि गाडीको सुविधा छैन, जान आउन एकदमै असुविधा छ, ठुलो छ। त्यसले गर्दाखेरि चाहिँ सिटोङ 3लाई चाहिँ हामीले भविष्यमा सरकारसँग यो राखेको छौँ। यसलाई चाहिँ दुईटा एउटा दुई भाग गरेर नयाँ एउटा जीपी गठन गरिदिने विषयमा हामीले कागजपत्रहरू चलाउँदै आइरहेको छौँ र अनि यसको विषयमा हामीले सरसल्लाह गर्दैछौँ। हामी आवश्यक परेको खण्डमा अथवा 2-4 दिनमा हामी खरसाङतिर पनि नयाँ ब्लकको लागि, नयाँ जीपीको लागि हामी र्यालीहरू गर्ने कोसिस पनि गरिरहेको छौँ।
तल 10 माइल फरेस्ट बस्तीदेखिको ल्याएर उँभो डल्लै लाटपञ्चर क्षेत्र कालीझोडाहरू लगायत डल्लै यो एरिया समेटिएको छ। र अर्थनैतिक रूपले पनि हेर्दा 10 माइल कालीझोडा सेवकका मान्छेहरूलाई ग्राम पञ्चायत अफिस पुग्न लागि धेरै कठिनाइ भइरहेको छ। गरिब गुरुबा साधारण जनताहरू त्यस अफिसमा जान पनि सकेको छैन। सिटोङ 3 ग्राम पञ्चायतबाट बाइफर्केट गरेर लाटपञ्चरलाई पनि अलग्गै एउटा ग्राम पञ्चायत घोषणा गर्नुपर्छ भन्ने हाम्रो यो कमिटीको दीर्घदिनदेखिको माग छ।
सिटोङ 1, 2, 3 जुन चाहिँ पञ्चायतहरू छ, यो पञ्चायतहरू सायद जिल्लाको बृहत्तम ब्लकहरू हुन सक्छ र मलाई जहाँसम्म लाग्छ यो तल मधेसदेखि लिएर पहाडसम्म फैलिएर गएको ठुलो ब्लक हो। र अब हामीलाई यत्रो ठुलो ब्लक पनि खरसाङ जानुपर्छ, जे कामको लागि पनि हामी खरसाङ ब्लकसँग सम्पर्क राख्नुपर्छ, जुन चाहिँ सबैको लागि सधैँ सम्भव छैन।
कालेबुङ नगरपालिका जिल्ला औ ट्राफिक पुलिस अनि जनमुक्ति चालक महासंघको संयुक्त प्रयासमा आइतबार कालेबुङ सहरमा एक सफाई अभियान चलाइयो। डम्बर चौकदेखि सुरु गरिएको उक्त अभियान 10 माइल फाटकसम्म चलाएको थियो भने यतिका दूरीका सडक वरिपरि अहिले अलिक सफा भएका छन्। विशेष गरी सहर सफाई अनि स्वच्छताबारे जनजागरुकता फैलाउने उद्देश्य लिएर नै यसरी सफाई गरिएको ट्राफिक ओसी प्रवीण गुरुङले जानकारी दिएका छन्।
हेर्नुहोस्, जनतामा एवेरनेस आयो आएन त्यो अहिले यो उसमा भन्नु सक्दिनँ, यो जङ्सनमा भन्नु सक्दिनँ म। तर डेफिनेटली एउटा कुरा चाहिँ के छ भने हामीले जुन चाहिँ प्रकारले हामीले सुरु गरेको छौँ, सबै विभाग मिलेर नै जुन चाहिँ प्रकारले सुरु गरेको छौँ, यहाँनिर कोही विभाग पनि छुटेको जस्तो लाग्दैन। हस्पिटल पनि आइरहेको छ, पुलिस विभाग पनि आइरहेछ, सिभिल एडमिनिस्ट्रेसन पनि आइरहेछ, एट the same time के अरे म्युनिसिपालिटी स्वयं अगाडि आइरहेछ। आजदेखिको त हाम्रो जति पनि ड्राइभर्स दाजुभाइहरू उहाँहरू विभिन्न सङ्घ संस्थाबाट आएर आज हामी यो काम गरिरहेछौँ, यो सफाइ अभियान गरिरहेछौँ। यसले चाहिँ मलाई कता न कता लाग्छ कि आउने दिनहरूमा पनि यसरी नै सानसानो मसिनो मसिनो हाम्रो यहाँ कालिम्पोङ टाउनमा एनजिओजहरू छ, उहाँहरू पनि अगाडि आउनुहुन्छ भनेर यसरी नै सफा गर्नुहुन्छ। यसरी नै हामीले चाहिँ हाम्रो उद्देश्य चाहिँ यसरी नै फैलाउँ, चारैतिर हामी फैलाउँ, जनमानसमा हामी एउटा सचेतना भन्ने पुऱ्याउँ हामी भन्ने यो उद्देश्यले नै आज हामी आज फिल्डमा निक्लेकौँ हामी।
गोर्खा जनमुक्ति नारी मोर्चाका 34 नम्बर समष्टि अन्तर्गतका विभिन्न शाखा प्रशाखाका सभापति सचिवहरूलाई लिएर आइतबार पार्टी कार्यालयमा एक परामर्श सभा सम्पन्न भयो।
जिल्ला नारी मोर्चा अध्यक्ष तथा 34 नम्बर समष्टि नारी मोर्चाकी अध्यक्ष सुनिता भुजेलको अध्यक्षतामा सम्पन्न उक्त सभामा नगरपालिका क्षेत्रका 6वटा वार्डहरू, डाक्टर ग्राम होम्स ग्राम पञ्चायत, भालुखोप ग्राम पञ्चायत, इच्छे ग्राम पञ्चायत इत्यादि शाखा प्रशाखाका सभापति सचिवहरूको उपस्थिति रहेको थियो। नारी मोर्चा जिल्ला संयोजिका शान्ति भुटिया, जिल्ला कोषाध्यक्ष झुम्की भुटिया, कार्यकारी सदस्यहरू आर्मिना गुरुङ, विनिता लामिछाने लगायत 50 जना जति नारी मोर्चा कार्यकर्ताहरूको उपस्थिति रहेको सभामा आआफ्ना क्षेत्रका समस्याहरू, जनगुनासोहरूबारे गम्भीर रूपले चर्चा परिचर्चा गरी सङ्गठनको भावी कार्यक्रमहरूबारे छलफल गरिएको अध्यक्ष सुनिता भुजेलले जानकारी दिएकी छिन्।
दिवाली बादमा धेरै दिन ग्याप भएको, धेरै महिना ग्याप भएकोले गर्दाखेरि आज हामीले सबै प्रतिनिधिहरूलाई डाकेर चाहिँ हामीले एउटा मिटिङ आज गऱ्यौँ र प्रत्येक एरियामा जुन जुन एरियामा चाहिँ काम भएको नभएको है र अब हुनुपर्ने कामहरू त्योहरू चाहिँ हामीले शाखा प्रशाखाको प्रेसिडेन्ट सेक्रेटरीकोबाट एउटा रिपोर्ट पनि हामीले लिएको छौँ र यो रिपोर्ट चाहिँ हामी हाम्रो के अरे कोअर्डिनेटर हामी विदुर भाइकोमा लिएर जानेछौँ र अब आउनेवाला दिनमा चाहिँ कस्तो प्रकारले हामीले अब कार्यक्रम गर्नुपर्ने त्यो विषयवस्तुलाई लिएर हामीले आज गऱ्यौँ र झट्टैभन्दा झट्टै हामी अब समष्टिको जति पनि आज प्रतिनिधि मात्रै बसेको थियौँ र अब नेक्स्ट टाइम गर्दाखेरि चाहिँ हामीले 34 नम्बर समष्टि अन्तर्गत जति पनि भेगमा दिदीबहिनीहरू हुन्छ सबैलाई लिएर हामीले एउटा मिटिङ झट्टै अब बोलाउनेछौँ र है र अबदेखि आइन्दा चाहिँ कस्तो प्रकारले स्टेप लिनुपर्ने भनेर चाहिँ गरेको हौँ। हामीलाई चाहिँ योपालि चाहिँ बहुत धेरैभन्दा धेरै विकासहरू भएर गएको छ। त्यसमा चाहिँ हामी एकदमै धन्यवाद पनि दिन्छौँ हाम्रो अध्यक्ष विनय तामाङज्यू र अनित थापाज्यूलाई है र हाम्रो कालिम्पोङको बोर्ड मेम्बर हाम्रो सञ्चवी सरलाई र अझै हामी वार्डवासीहरूकोबाट चाहिँ हामी रवि प्रधानज्यू हाम्रो के अरे चेयरम्यान हुनुहुन्छ के अरे रवि प्रधानज्यू, उहाँलाई अझै हामी वार्डवासीबाट चाहिँ एकदमै धन्यवाद दिन चाहन्छौँ। उहाँले जुन बेला हामीले के अरे यति पनि एप्लिकेसनहरू बुझाएको थियौँ बत्तीको लागि, बाटोको लागि, नालीको लागि, तर हुनु नसकेको कुरा योपालि चाहिँ एकदमै धेरैभन्दा धेरै उहाँले गर्नुभएको छ है। हामी सधैँ नै उहाँलाई के अरे साथ पनि दिनेछौँ।
डुवर्सको चालसा नजिक पानी झोडा फरेस्ट बस्ती निवासी एकजना शम्भु मगरले मगर विकास बोर्डबाट घर पाएकोले खुसी बनेका छन्। विपन्न वर्गका किसान परिवार घर मगर विकास बोर्डले केही महिना अघि बनाइदिएको थियो। बोर्डले दुई कोठे घर साथै शौचालय पनि बनाइदिएकाले अहिले शम्भु मगरको परिवारले सन्चोको साथ बस्न पाएका छन्। मगरले यसका निम्ति मगर विकास बोर्डका चेयरम्यान नवीन थापा अनि मुख्यमन्त्री ममता ब्यानर्जीप्रति आभार व्यक्त गरेका छन्।
घर कहाँबाट पाउनु भएको?
यो घर मगर विकास बोर्डबाट पाएको।
अच्छा, कति महिना भयो तपाईँले पाएको?
यो पाएको कमसेकम 4-5 महिना भयो।
योभन्दा अरू पनि कसैले पाएको छ यहाँ पानी झोडामा?
यहाँ पानी झोडामा अरू कसैले पाएको छैन।
तपाईँलाई कस्तो लाग्यो घर पाएर?
एकदम खुसी छु।
कति कोठाको घर छ?
2 कोठाको छ, लेट्रिन पाइखाना पनि छ।
अच्छा, यसको लागि कसलाई धन्यवाद दिनुहुन्छ?
यसको लागि मगर बोर्ड चेयरम्यान हाम्रो दार्जिलिङ शाखाको चेयरम्यानलाई धन्यवाद छ र साथै ममता दिदीलाई पनि धन्यवाद छ।
अहिले पनि त्यसरी जस्तो बोर्डको चेयरम्यानहरू आएर यसरी तपाईँहरूको मगरहरूको कहाँ कहाँ छ यसरी खोज खबर लिइरहेको छ?
हजुर, हिजो अस्ति कुरा सुनेको थिएँ, अहिले दलसिङपाडा यता तपाईँको वीरपाडा यता डुल्नु आउने भन्ने कुरा सुन्नु आएको थियो, सुन्नुमा आएको थियो।
सुन्नुहुँदैछ। के नाम हो तपाईँको?
मेरो शम्भु मगर हो।
यो कुन ठाउँ हो?
यो पानीझोडा फरेस्ट बस्ती।
सिलगढी विधान मार्केटको तुलापट्टि इलाकामा आज बिहान आग लागेको घटना हुँदा चारवटा दोकान जलेर स्वाहा भएको छ। आइतबार बिहानै विधान मार्केटमा आग लागेको घटनाको सूचना पाएपछि समयमा नै आएर उक्त आगलागीलाई नियन्त्रणमा ल्याएकोले अझ ठूलो विनाश हुन पाएन।
घटना आइतबार बिहान 6 बजेतिरको बताइन्छ। जब आग लागेको सूचना पाए सिलगढी अग्निशमन केन्द्रका स्टेसन अफिसर बीबी थापाको अगुवाईमा 4वटा दमकल गाडीहरू घटनास्थलका लागि रवाना भएको थियो। आगलागी बिजुलीको सर्ट सर्किटको कारणले हुन सक्ने अनुमान लगाइएको छ भने यसबारे अधिक जाँच चलिरहेको छ। घटनामा 25 देखि 30 लाख रुपियाँ बराबरको सम्पत्ति नोक्सानी भएको अनुमान लगाइएको छ। क्षतिग्रस्त दोकानहरूमा अधिकांश दोकानहरू लुगाफाटाको रहेका छन्। घटनास्थलमा सिलगढी नगर निगमका पार्षद नान्टु पाल पनि पुगेका थिए। उनले अग्निशमन विभागले देखाएको तत्परताले ठूलो क्षति हुनु पाएन भन्दै सिलगढी अग्निशमन विभागको प्रशंसा गरेका छन्।
দেখুন, আমরা 6টা নাগাদ জেনেছি, 6টার থেকে ফায়ার ব্রিগেড সার্ভিস দিচ্ছে। হয়তো তার আগে আগুন লেগেছে, কিন্তু বড় আকারে আগুন লাগতে পারতো। ফায়ার ব্রিগেড খুব ভালো সার্ভিস দিয়েছে, এখানকার প্রশাসন খুব ভালো সার্ভিস দিয়েছে। এখানে তুলাপট্টি এলাকা পুরোটাই শীতবস্ত্র থাকে, লেপ কম্বল। এখানে প্রায় 50টা দোকান আছে শুধু লেপের দোকান, বাকি আরও 3000 দোকান আছে। মাত্র 4টে দোকান আগুন লেগেছে, প্রায় 25-30 লক্ষ টাকার মতো ক্ষতি হয়েছে প্রাথমিকভাবে বোঝা যাচ্ছে যেটা।
विधान मार्केटको उक्त साँघुरो ठाउँमा आगो लागेकाले यदि समयमा आगोमाथि नियन्त्रण ल्याउन नसकिएको भए भयावह क्षति भएर जाने देखिएको छ। अग्निकाण्डलाई साम्य पार्न सिलगढी अग्निशमन केन्द्रले 4वटा दमकल गाडीहरू प्रयोग गरेर समयमा नै आगोलाई नियन्त्रणमा ल्याउन सकिएको स्टेसन अफिसर डीबी थापाले थप बताएका छन्।
अच्छा, जब हम लोग का खबर मिला कि यहाँ पर विधान मार्केट में बड़ा आग लग गया, वो सुन के हम तुरंत हम चला आए इधर।
WMST WT।
चारटा गाड़ी लेके, हाँ, लेके आ गया।
अच्छा।
देखा तो बहुत बड़ा आग था।
अच्छा।
तब हम लोग अपना तरीका से उसका फायर फाइटिंग करने के लिए हम घुसा भीतर आस्ते आस्ते करके, थोड़ा वक्त तो लगा ही, फिर भी हम लोग उसका काबू में कर पाया, उसके कंट्रोल में कर पाया। अभी थोड़ा थोड़ा तो वो खर्च तो नष्ट तो होगा ही, हाँ, वो फिर भी उसका कंट्रोल में आ गया।
कितना दुकान था और कितना फायर टेंडर्स आया था?
चार दुकान, हाँ, चार दुकान में एक दुकान का उतना सामान्य क्षति हुआ, 300 दुकान पूरा नष्ट हुआ।
और कितना फायर
और गाड़ी चार ठो हमारा बड़ा बड़ा गाड़ी है, वाटर कैरियर, वाटर बाउजर, वो गाड़ी लेके हम चलाया। बड़ा माने बहुत विशाल वो क्षति होने वाला था, लेकिन कंट्रोल हो गया। हाँ, वो तो हम बोल नहीं पाएंगे, क्योंकि कैसे अगर हम जब आया आग देखा बड़ा आग था, इसीलिए हम उसका खुश खबर लेना नहीं सका।
सर कैसे लग गया होगा ये आग?
अगर आप लोग को यदि इसका कैसे आग लगा, कॉज ऑफ फायर आपको जरूरत पड़ने से आप लोग फायर एक्सपर्ट का साथ मुलाकात कर सकता है या फॉरेंसिक का साथ मुलाकात सकता है, वो लोग बोल पाएंगे, वो लोग बोल पाएंगे।
बंदोबस्त था इस मार्केट
यहाँ पर फायर सेफ्टी कुछ नहीं था, ठीक बोला, और फायर सेफ्टी कोई नहीं, कोई कुछ नहीं था यहाँ पर। ज्यादा से कपड़ा का दुकान था ज्यादा सा।
आप लोग कुछ स्टेप लेंगे इसके अगेंस्ट में?
हाँ, अभी तो नहीं, अभी हम बड़ा साहब के साथ बात करेंगे।
फायर सेफ्टी इक्विपमेंट
हाँ, यहाँ पर फायर सेफ्टी कोई बड़ा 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 बात है।
डुवर्सको नगरकट्टा ब्लक अन्तर्गत नगरकट्टामा आइतबार 18 फुट लामो किङ कोब्रा साँप भेटाइएकाले इलाकाका मानिसहरूमा त्राहिमाम फैलिएको छ। क्षेत्रका एक सर्प विशेषज्ञ सैयद नजम बाबुले उक्त साँपलाई पक्रेर वन विभागलाई सुम्पिएपछि मानिसहरूले शान्तिको सास फेरेका छन्।
घटना अनुसार आइतबार अपराह्न 1 बजेतिर नगरकट्टामा किङ कोब्रा निस्किएको घटनाले मानिसहरूमा हलचल मचिएको थियो। पछि स्थानीय मानिसहरूले सैयद नइम बाबु नामक सर्प विशेषज्ञलाई खबर गरेपछि उनी आएर साँपलाई पक्रेर सुरक्षित वन विभागको खोरमा हालिदिए। सैयद नइम जसले यस वर्षभित्रमा मात्र यस लगायत 6वटा किङ कोब्राहरू पक्रेर वन विभागलाई जिम्मा लगाइसकेका छन्। उक्त साँप जलढाका नदी गर्तमा पर्ने चप्रमारी जङ्गलबाट नगरकट्टा पसेको अनुमान लगाइएको छ। वन विभागले उक्त साँपलाई गोरुमारा अभयारण्य क्षेत्रमा लगेर छोडिदिएको छ।
তিনটা ওটা পড়ে ভাই। হুম, ছাড়ে দেয়। বাস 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 বাস।
গোবিন্দ বাড়াই।
আচ্ছা, কি করলেন আপনারা এখানে আজকে?
আমরা এই গ্রামে থেকে খবর আসলো আমাদের কাছে, এখানে সাপ আছে কিং কোবরা। তো সাপ প্রিয় ববন কাকুকে ডাকলাম আর সাপটা ধরা হলো।
কি সাপ এটা?
সাপটা কিং কোবরা, 18 ফিট লম্বা।
কত লম্বা? এখন কি করবেন?
এটা গরুমারা জঙ্গলে ছাড়তে হবে এটা।
তো ওয়াইল্ডলাইফ থেকে আমাকে খবর দিয়েছে। আমি আসলাম, এসে দেখি এই নাগরাকাটা বস্তিতে সত্যি একটা বিশাল কিং কোবরা সাপ এই বস্তির সামনে রাস্তাতে ছিল। তো গ্রামবাসীরা তাতে সবাই আতঙ্ক হয়ে পড়েছিল। সাপটি প্রায় মানে কি সাপটি গুই সাপের সাথে লড়াই করে জখমও হয়েছে। আর সাপটিকে ধরতে গিয়ে আমিও দু চার জায়গায় জখম হয়েছি, কিন্তু আমার কিছু অতটা কিছু হয়নি। সাপটি এখন ধরে আমি মানে ওয়াইল্ডলাইফের হাতে তুলে দিলাম।
कालेबुङको खण्ड 3 गोरुबथान ब्लकलाई बाइफर्केसन गरी नयाँ ब्लक गठन गर्ने प्रक्रिया अन्तर्गत राज्य सरकारले जिटिएको 45 नम्बर रङ्गो गैरीबास तोदे समष्टि अन्तर्गत झोलुङमा नयाँ बिडिओ अफिस निर्माण गर्ने तयारी गरिरहेको छ। राज्यको यस पहललाई स्वागत जनाउँदै आइतबार 45 नम्बर समष्टि युवा मोर्चाद्वारा समष्टिका विभिन्न ठाउँमा पोस्टरिङ गरिएको छ।
पोस्टरिङमा गोरुबथान ब्लकलाई विभक्त गर्दै अर्को खण्ड सिर्जना गरिन लागेको नयाँ खण्ड विकास कार्यालय जलढाका झुलुङमा निर्माण गरिन लागेको विषयप्रति प्रसन्नता व्यक्त गर्दै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी लगायत GTA board chairman Vinay Tamang अनि अनित थापाप्रति आभार व्यक्त गरिएको छ। पोस्टरिङबारे समष्टिका युवा मोर्चा कार्यकर्ता सन्दीप कुलुमले अधिक जानकारी दिएका छन्।
र विशेष आज जुन प्रकारले 45 नम्बर समष्टि क्षेत्रमा व्यापक पोस्टरिङ हुने कार्यक्रमहरू भयो र विशेष हामी के भन्न चाहन्छौँ भने जुन प्रकारले जलढका क्षेत्रमा पनि खण्ड विकास कार्यालय बनाउने जुन चाहिँ सरकारको योजना अनि गोर्खा जनमुक्ति मोर्चाको जुन चाहिँ पहल छ, यस पहललाई हामी स्वागत जनाउँदै हामी पार्टी पक्षबाट धेरै धेरै धन्यवाद जनाउन चाहन्छौँ। किनभने हामी एउटा देशको सीमावर्ती क्षेत्रमा एकदमै सुदूरवर्ती क्षेत्रमा बसोबासो गर्ने हामी विशेष जलढकावासी भएको कारणले गर्दा हामी जलढकादेखि हाम्रो कार्यालयहरू धेरै टाढो भएको कारणले गर्दा हाम्रो यस क्षेत्रका जनसाधारणले धेरै दुःख पाइरहेका थिए। तर अब जुन प्रकारले जलढका क्षेत्रमा यहाँ खण्ड विकास कार्यालय बनिसकेपछि यो एउटा जलढकामा खण्ड विकास कार्यालय बनिनु गोर्खा जनमुक्ति मोर्चा 45 नम्बर समष्टि मात्र उपलब्धि नभएर हामी सम्झिन्छौँ यो सम्पूर्ण 45 नम्बर समष्टिमा बसोबासो गर्ने समष्टिवासीहरूको एउटा ठुलो उपलब्धि रहेको कारणले गर्दा आज हामी पोस्टरिङ मार्फत गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विनय तामाङज्यू, महासचिव अनित थापा लगायत पार्टीका शीर्षस्थ नेतृत्व अनि बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जी जसले यस प्रक्रियालाई अगाडि बढाउने उहाँले जुन चाहिँ आश्वासन दिनुभएको छ, यो आश्वासनको निम्ति हामी आन्तरिक हृदयबाट सम्पूर्ण समष्टिवासीको पक्षबाट, हामी पार्टीको पक्षबाट विशेष धन्यवाद जनाउन चाहन्छौँ।
सिलगढीमा सम्पन्न Mrs East India 2K18 beauty पेजेन्टमा कालेबुङकी सबिना गजमेर मिसेस स्माइल बनेकी छिन्। विवाहित महिलाहरूलाई लिएर सम्पन्न उक्त सुन्दरी प्रतियोगिता International Human Right and Anti Crime अर्गनाइजेसनद्वारा आयोजित गरिएको थियो।
Mrs East India 2K18 beauty pageant नाम दिएको उक्त सुन्दरी प्रतियोगिता हिजो 1 डिसेम्बर शनिबारको साँझ सिलगढीको डन बस्को स्कुल छेउ फरेस्टा रिसोर्टमा सम्पन्न भएको थियो। सुन्दरी प्रतियोगितामा सिलगढी लगायत दार्जिलिङ, कालेबुङ, मिरिक, खरसाङ आदि ठाउँका मोट 59 जना गृहिणी सुन्दरीहरूले भाग लिएका थिए। यस प्रतियोगितामा कालेबुङ हरिजन रोड गोस्खान लाइन निवासी शिक्षिका सबिना गजमेरले पनि भाग लिएकी थिइन्। जुरीहरूको निर्णयअनुसार उनलाई सम्पूर्ण प्रतियोगिताको मिसेस स्माइलको खिताब प्राप्त भएको हो।